बजार 26 अङ्कले घटेको देखेर कतै हजुरहरूको सातो त गएको छैन नि, अथवा हिजोसम्म बजार बढ्छ बढ्छ भन्ने साथीहरू आज यो जुन बजार 2800 भन्दा तल आएको कारणले गर्दाखेरि कतै बेच्नुपर्छ कि क्या हो भनेर तपाईँहरू आत्तिनु त भएको छैन। पक्कै पनि धेरै साथीहरू आत्तिसक्नुभयो। मेन्टालिटी यही त हो, यो सेयर मार्केटको गेमै यही हो, गेम चेन्जिङ नै यहीबाट हुन्छ। किनभने धेरै साथीहरूले 2800लाई एउटा राम्रो सपोर्टको रूपमा लिइराख्नु भएको थियो भने 2800बाट तल झरो अथवा आज बजार झरेको जुन छ नि, यो देखेर हामीलाई बेचौँ मन लाग्छ, ओहो यहाँ बेचेर चाहिँ भोलिको दिनमा अझै सस्तोमा किन्न पाइन्छ कि भन्ने त्यो मेन्टालिटी क्रिएट गरिरहेको छ। मैले भनिरहेको छु तपाईँको चाहिँ बारम्बार, मैले अझै पनि तपाईँलाई अलर्ट गराइरहेको छु, प्लिज हामीले वेट गरौँ। किन भन्दा डिमान्डको रेन्जसम्म बजार आउनको लागि एकदमै नियरली छ। हेर्नु है, कुनै पनि सेयर हामीले चाहिँ अहिलेको रेसियोमा उठायौँ भने पनि अथवा आजको दिनमा झरिरहेको बजार छ त्यो हामीले बेच्यौँ भने भोलिको उठेको बेलामा यही लेभलमा बिट गर्छ, भेट्न पाइन्छ तपाईँको चाहिँ है। हाम्रो लाइक अ चेस प्ले भइरहेछ, हामी र हाम्रो दुश्मनले के गर्न खोजिरहेका छन् भनेर हामीले अलरेडी हाम्रो एउटा स्ट्राटेजी बनाइरहेको छौँ। यानि कि जति बजार झर्छ मलाई अलरेडी खुसी लागेको छ। बजारमा सानोतिनो हरियो हुनुभन्दा रेड हुनु एकदमै राम्रो, किनकि 1 आवरको टाइम फ्रेम भयो, धेरै मुभमेन्टहरूमा हेर्ने भने डिक्रिज चाहिँ देखिन्छ हो। यसको मतलब छिटो जति बजार तल झर्छ त्यति टाइम हाम्रो सेभ हुन्छ। त्यो कारणले गर्दाखेरि डिमान्ड जोन चाहिँ नियरली नै छ। त्यो कारणले गर्दाखेरि हामीले अब चेकमेट गर्ने दिन आउन आँटेको छ। अहिले हामी फियरमा छौँ, त्यो भएर हाम्रो स्ट्राटेजी आफ्नो तरिकाले हामी बिल्डअप गरौँ। चेकमेट कहाँ गर्नुपर्छ म भनि नै हाल्छु तपाईँको। जबसम्म 3000 क्लब बजार नेप्सेको 3000 बिल्डअप अथवा यहाँबाट रेन्जबाट यो डिमान्डबाट चाहिँ माथि उठ्न सकेन भने चाहिँ ओहो हामीले चाहिँ यस्तो सोचिरहेको थियौँ त्यस्तो भएन है, अथवा यस्तो हामीले सोचे जस्तो भएन, त्यसपछि हो नि त निस्किने हो कि अथवा हामीले हार्ने हो कि। त्यो कारणले गर्दाखेरि असली चेकमेट गर्नको लागि चाहिँ हामीले तपाईँको मैले भनिरहेको छु 3200को यात्रा चाहिँ हाम्रो तय गर्नै पर्छ मार्केटले। त्यो कारणले गर्दा यो एरियामा धेरै तपाईँले डराउनु भएन। सो 26 अङ्कले घटेको छ आज बजारमा, भोल्युम पनि तपाईँको लगभग लगभग 12 अर्बको ट्रान्जेक्सन बिट भएको छ है। आज बजारमा सोलले एकदमै राम्रो देखिन्छ, रिलायन्स स्पाइनिङ पनि एकदमै गजब छ। यो हेवाले आज जे भए पनि गरेको छ। साल्पाको राम्रो छ, होटल फरेस्टको पनि गजब छ, पिएससिएल, सिन्धु, एनएसपिसीको पनि राम्रो कमब्याकको रूपमा हेर्न सक्नुहुन्छ हजुरहरूले। एनएबिसी, जिएलएच, हिजो जिएलएच किनौँ कि भन्ने सोच पनि बनाएको थिएँ, तर यसमा हजुरको म्याचिङ रहेछ, त्यो कारणले गर्दाखेरि हामीले वेट गर्नुपर्ने हुन्छ। तत्कालीन चाहिँ डराइहाल्नु पर्ने अवस्था चाहिँ बजार देखिँदैन। बियरिस क्यान्डल छ, डिमान्ड जोन पनि नजिकै छ र बजार छिटो छिटो यस्तै तरिकाले झरेछ भने हामीले यो रेसियोमा उठाउनु पर्ने हुन्छ। र ठिकै छ, तपाईँहरू सर मलाई त घाटा छ अब किन्न खोजिरहेको छु भन्नुहुन्छ भने हामी सुरुवातमा एउटा राम्रो क्यान्डलको मुभमेन्टको वेट गरौँ, तब उठाउन सकिन्छ। तर अब्जर्भेसन हेर्ने भने बाइकी अब्जर्भेसन हेर्नुभयो भने गजब हुन्छ। होइन यो एरियामा बेचेर तल आएर किन्ने हो नि त यस्तो भन्नुहुन्छ भने त्यो मौका पाइँदैन। लेखेर राख्नुहोस्, बजारमा यति राम्रो मुभमेन्ट छ, यति राम्रो बजारको फेज छ, सो आत्तिनु पर्दैन। आज झरिरहेको छन्, झरिराख्दाखेरि रिटेलरहरूले बेच्छन्, जब तपाईँको हुन्छ नि ठुलाहरू अगाउँदैनन् तबसम्म बजार यस्तै नै हुन्छ। त्यो कारणले गर्दाखेरि आत्तिनु पर्दैन। ठुलाहरूले यो लेभलमा समात्न खासै सकेनन्, फेरि तल झारेर चाहिँ यो लेभलमा उनीहरूले समात्ने योजना गरिरहेछ, पक्कै क्लियरली देखिन्छ हजुरको चाहिँ। सो प्राइस डाउन छ र भोल्युम पनि हजुरको न्युट्रल वाइजमा छ, एकदमै राम्रो छ मार्केटको हेर्ने भने पनि। र बजारमा हेर्ने भने 2724को आसपासमा मजाले उठाउन सकिन्छ है। 2750-60को लेभलबाट बजारमा बिट हुन एउटा सपोर्टको एरिया छ। त्यो कारणले गर्दाखेरि हिजो अस्तिको क्यान्डलहरूलाई नै हामीले कम्पेयर गर्ने भने लो प्राइस यही नै छ। भोलिको दिनबाट तल आइदिएछ भने भोलि एउटा रेड क्यान्डल भइदिएर चाहिँ भयो भने 2-3 दिन लगभग यो हप्ता एकुमुलेसन गर्छु म चाहिँ। डेफिनेटली मेरो हिसाबले चाहिँ एकुमुलेसन नै गर्ने नै हो। त्यसपछि बजारले एउटा बुम बुमको रेसियो त हामी पक्कै हेर्छौँ। र प्लानको कुरा गर्ने भने मैले अगाडि नै आफ्नो प्लानहरू सेयर गरिसकेको छु होइन। त्यसमा मध्येमा मैले बारम्बार हिजोको भिडियोहरूमा सबमा भनिदिएको छु, किनकि आज खासै केही भएन। हिजो न्युट्रल अथवा इन्डिसिजनको रेन्जमा थियो, 2855 भन्दा माथि गयो भने एन्ट्री भन्ने हाम्रो प्लानिङ थियो, सकिरहेको छैन बजारले। Let's see, हेर्दै जाउँ। र आजको कुरा गर्ने हो भने चाहिँ हाम्रो मेनु सेक्टरहरूमा राम्रो हुनसक्छ कि आरएसएमएललाई उठाउन मन लागिरहेको छ, आरएसएमएल किन्नको लागि योजना बनाइरहेका छौँ। एसएलबिबिएलहरू सबै कम्पनीहरू राम्रो मुभमेन्ट राम्रो फेजमा छ, सो आत्तिनु पर्दैन, डराउनु पर्दैन, बजार आफैमा छ। एसएफएनएलमा पनि आज केही होला कि जस्तो भएको पनि थियो र बजारले सपोर्ट गर्न सपोर्टको रेसियोमा छ। ब्रोकरको कुरा गर्ने भने ब्रोकर 77को फेस देख्न सक्नुहुन्छ, म्याचिङ गराइरहेको छ हजुरको चाहिँ ठुला र सानाहरूको चाहिँ पुरै होइन, एउटा म्याचिङ प्राइसको मुभमेन्ट देख्न सक्नुहुन्छ। 1 2 3 4 5 6 7 8 भनेपछि 6 करोडको फेस छ। 6 करोडमा उसले 1 2 3 4 3 3 6 7 8 भनेपछि 5 भनेपछि 2को हाराहारीको बिट भएको रहेछ। म्याचिङको फेज देखिन्छ ब्रोकर नम्बर 77ले के गर्न खोजेको। सो let's see अब यसमा के गर्ने कसो गर्ने, होल ओभरअल हेर्ने त मैले बताइरहेको छु। सो बजारमा हाम्रो 2780 भन्दा तल बजार गयो भने चाहिँ माइनरको रूपमा फेरि मान्छेहरू अलिकति आत्तिन्छन् कि भन्ने देखिन्छ, तर नडराउनुहोस्, नआत्तिनुहोस्, बजार एकदमै पोजिटिभ छ। हामीलाई अहिलेको यो लेभलमा हामीलाई डर लागिरहेको हुन्छ, त्रास लागिरहेको छ, के गरौँ कसो गरिराख्नु भइरहेको छ भने आनन्दले होल्ड गरेर बस्नुहोस्। बजारको एउटा राम्रो बिल्डअप हुन सक्ने सम्भावना एकदमै राम्रो हाई एकुरेसी छ। अझै अब यो बजार झरिरहेको छ, झन् एकुरेसी बढ्यो। हिजोसम्म त म 60% भन्दै थिएँ भने आज 70% बजार बढ्ने चान्स। जति तल झर्छ, जति बल तल झऱ्यो नि त हजुरको, जति बल तल झर्छ त्यति उफ्रेर जाने हो कि। त्यो कारणले गर्दाखेरि आत्तिनु पर्दैन, डराउनु पर्दैन। यो मेरो वाट्सएप नम्बर हो। हजुरहरूले कुन किन्ने कुन बेच्ने कसरी के गर्ने हजुरहरूलाई गाह्रो रहेको छ भने यो मेरो फोन नम्बर हो, कनेक्ट गर्न सक्नुहुन्छ। सेयर रकेट प्रो हाम्रो फेसबुक पेज, हाम्रो टिकटक पनि र हाम्रो युट्युब च्यानल सेयर रकेट छ। हजुरहरूले माया गरेर लाइक गरेर साथ दिँदै गर्नुहोला। सम्पूर्ण साथीहरूले एकदमै माया गरिराख्नु भएको छ। आजको यस भिडियोमा पनि कमेन्ट गर्नुहोला, म रिप्लाई दिने नै छु। सो हजुरहरूलाई मैले केही स्पेसल केही बताउनु पर्छ जस्तो लाग्दैन, किनकि बजारमा आज झरेको छ। झरेको कारणले गर्दाखेरि सपोर्टको लेभलमा हामीलाई थाहा छ बजार बढेको बेलामा के गर्ने र झरेको बेलामा के गर्ने भन्ने देखिन्छ। यो एउटा राम्रो गुड अपर्च्युनिटी हुन्छ। मैले त उठाइरहेको छु, हजुरहरूले आज कुन उठाउनु भयो अथवा बेच्नुभयो आफ्नो कमेन्ट बक्समा कमेन्ट गर्न नछोड्नु होला, म रिप्लाई दिने कोसिस गर्नेछु है त। सो हस् त, धन्यवाद।